कुनै समय चाहिँ एउटा किराँतहरूको राज्य भएको हिसाबले पनि एउटा यहाँको सभ्यताको बोकेको एउटा भूगोल भएको हिसाबले मुन्धुम पदमार्ग राख्ने एउटा स्वाभाविकैले हो। मुन्धुम पदमार्गले चाहिँ किराँतीहरूको विभिन्न संस्कार संस्कृति चालचलन रीतिरिवाजले सुसज्जित मुन्धुम ग्रन्थ हो एउटा।
तपाईँले देख्नुहुन्छ खोटाङको सिन चाहिँ राम्रो देखिरहेछ। अहिले चाहिँ हामी ठ्याक्कै हिँडेको भर्खर 10-15 मिनट।
हेलो, आज चाहिँ हामी चखेवादेखिको मुन्धुमसम्मको आज हाम्रो पहिलो ट्रिप छ र
अवश्य
लुक।
अलिकति 3000 उचाइको परिवेश जहाँ चाहिँ चौरी पालेर बस्नुहुने व्यक्तिहरू होइन, एउटा सुन्दर भूगोल प्लस त्यसमा पनि होइन सुन्दर दृश्यहरूलाई चाहिँ हामीले एकै ठाउँ बसेर धेरै भूगोलहरूलाई एकमुष्टमा हेर्न सक्ने अवसर पनि हुन्छ। त्यसमा पनि एउटा हाँसपोखरी पनि एउटा महत्त्वपूर्ण त्यहाँको पर्यटकीय स्थल हो होइन। सम्पूर्ण नमस्ते। अहिले चाहिँ म ठ्याक्कै चखेवा डाँडामा छु। हाम्रो यात्रा सुरु भइसकेको छ अब मुन्धुम ट्रेलको। अबको यात्रा मुन्धुम ट्रेल चखेवा मार्गबाट सुरु भइसकेको छ। अब ठ्याक्कै हामी आज मयुङसम्मको यात्रा हुनेछ। सायद सबैको फर्स्ट एक्सपिरियन्स हुनसक्छ। ल, अब हाम्रो बिहानीको 6:33 भइसकेको छ, यात्रा सुरु भइसकेको छ। वेदर पनि एकदम राम्रो छ, वेदरले साथ दिएको जस्तो लाग्छ मलाई चाहिँ। यताको साइड खोटाङ साइड भने यता भोजपुर हो। ठ्याक्कै खोटाङ भोजपुर हुँदै हामी मुन्धुम पदमार्ग अगाडि बढ्नेछौँ। कहिले खोटाङ कहिले भोजपुर। ल, यो चखेवा क्षेत्रबाट चाहिँ मध्यपहाडी लोकमार्ग अगाडि बढेको छ। अनि यहाँबाट हुँदै हुँदै भोजपुरबाट चखेवा चाहिँ 35 किलोमिटर रहेको छ। पारी देखेको चाहिँ दिक्तेल बजार अलिअलि देखिन्छ। यता चाहिँ गाईहरू पुरै बासै यतै भएको हो क्या यहाँहरूको जस्तो लाग्छ। हिजो बेलुका आउँदाखेरि पनि यतै जस्तो लागेको थियो, अहिले टक्कसँगले सनराइज हेरिरहेको रहेछ। यो साथीहरूले यहाँ बिचरा एउटा गाईले चाहिँ बाछालाई दुध खुवाइरहेको रहेछ। हाम्रो समूहमध्ये एकजना हाम्रो सरिता मिसको चाहिँ के छ आजको फर्स्ट अनुभव, कस्तो भएर लागिरहेछ?
हेलो, आज चाहिँ हामी चखेवादेखिको मुन्धुमसम्मको आज हाम्रो पहिलो ट्रिप छ र
अवश्य जे होस् वेदर पनि ठिकै छ, राम्रै भनौँ न यतिको होइन। आकाशमा थोरै बादल मात्र, अरू केही छैन।
के गर्नु?
यता हाम्रो चाहिँ फोटो खिच्ने भिडियो गर्ने हिँड्ने एकदम मनोरञ्जन गर्दै हिँड्न सकिन्छ। यतादेखि हिमालहरूलाई पनि हामीले अलिअलि देख्न सक्छौँ। यो पुरै उतापट्टि देखेको खोटाङ हो भने दिक्तेल बजारलाई पनि यहाँबाट अलिकति हेर्न सकिन्छ।
ओ my goodness.
अनि त्यसपछि यतापट्टि ट्याम्के डाँडाको भ्यू टार अलिअलि देखिँदैछ, बबाल देखिन्छ ट्याम्के डाँडा। अनि यतातिर पुरै भोजपुरलाई चाहिँ घाम भर्खर झुल्किँदै गरेकोले गर्दाखेरि राम्रो नदेखिन सक्छ। ल, बाटो चाहिँ एकदम अर्ग्यानिक तरिकाले बनाइएको छ, ढुङ्गाको प्रयोग गरिएको छ। अब चाहिँ भने चखेवाबाट थोरै माथि निस्किने प्रयासमा छौँ हामी मुन्धुम पदमार्गतर्फ। ल, मनोज तामाङको के छ अनि अब हाम्रो यात्रा सुरु भयो, केही छ के लागेको अनुभव ट्याक्कै?
ल सबैजनालाई नमस्कार है। हामी चाहिँ अहिले ठ्याक्कै चखेवाबाट चाहिँ मयुङतिरको यात्रामा छौँ।
यो
लगभग आज दिनभरि हाम्रो चाहिँ 20 किलोमिटर यात्रा हुनेछ। हामी हाँस्दै खेल्दै रमाउँदै जाँदाखेरि लगभग 7-8 घन्टा चाहिँ लाग्ने अनुमान छ।
हामीलाई बेलुका 6 बजे पुग्दा पनि समस्या भएन।
यहाँ पारी चाहिँ तपाईँले देख्नुहुन्छ खोटाङको सिन चाहिँ राम्रो देखिरहेछ। अहिले चाहिँ हामी ठ्याक्कै हिँडेको भर्खर 10-15 मिनट भएको छ।
अनि यो मुन्धुम पदमार्ग भनेको छ होइन, यो चाहिँ नेपालको 100 घुम्न पर्ने गन्तव्यमध्ये चाहिँ एउटा भनेको छ नि त, एउटा हाम्रै जिल्लामा पऱ्यो, भोजपुर जिल्लामै। यसको बारेमा चाहिँ कहिले सुनेको थियो, के हो घुम्नलाई कतिको पहिला एक्साइटेड थियो जस्तो लाग्छ?
ए यो चाहिँ सुन्न चाहिँ अलिअलि सुनिरहेको थियो। यो मुन्धुम पदमार्ग चाहिँ जुन किराँती सभ्यतासँग चाहिँ जोडिएको छ, ठ्याक्कै अहिले किराँतको धार्मिक ग्रन्थ पनि हो, त्यहीबाट नै यसको इतिहासलाई त्यो समेटेर यहाँ यो निर्माण गरिएको छ। लगभग यो 88 किलोमिटरको यात्रा रहेछ, पामा भन्ज्याङबाट स्टार्ट भएर।
तावा भन्ज्याङबाट होइन।
हजुर, अनि अहिले चाहिँ हामी ठ्याक्कै 20 किलोमिटरसम्म मात्र मयुङसम्म जानेछौँ। मयुङमा चाहिँ हामी हाँसपोखरी साथै त्यहाँको दृश्य अवलोकन गर्नेछौँ। साह्रै सुन्दर रहनेछ यात्रा, जुन चाहिँ हामी क्यामेरामा कैद गर्न पनि सक्दैनौँ है त।
विशेष गरेर हामी मयुङ चाहिँ किन जाने भन्ने कुरो चाहिँ अगाडिको मेन्टालिटी चाहिँ मेरो चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ अलिकति 3000 उचाइको परिवेश जहाँ चाहिँ चौरी पालेर बस्नुहुने व्यक्तिहरू होइन, एउटा सुन्दर भूगोल प्लस त्यसमा पनि होइन सुन्दर दृश्यहरूलाई चाहिँ हामीले एकै ठाउँ बसेर धेरै भूगोलहरूलाई एकमुष्टमा हेर्न सक्ने अवसर पनि हुन्छ। त्यसमा पनि एउटा हाँस पोखरी पनि एउटा महत्त्वपूर्ण त्यहाँको पर्यटकीय स्थल हो होइन। ल पदमार्गमा ठाउँ ठाउँ यसरी ढुङ्गाकै प्रयोग गरेर यसरी आवतजावत गर्ने व्यक्तिहरूलाई लक्षित गर्ने प्रयोजनका लागि, लक्षित गरेर विश्राम गर्ने प्रयोजनका लागि यसरी ढुङ्गाबाटै निर्माण गरिएको देख्न सक्छौँ हामीले चाहिँ। एकदम राम्रो छ। सायद यसैले होला मुन्धुम पदमार्ग चाहिँ एउटा प्रसिद्ध गन्तव्य बन्न खोजिरहेको छ। यसले पर्यटकहरूले तपाईँहरूलाई पक्कै पनि पर्खिरहेछ जस्तो लाग्छ। सायदै समय मिलाएर कुनै समय घुम्न आउनु होला, सायद त्यो मोमेन्ट तपाईँको प्लानिङ एकदम बबाल भएको हुनेछ। कुनै रिग्रेट गर्नुपर्ने छैन त्यो प्लानिङलाई, बबाल हुन्छ तपाईँहरूको यात्रा है त। ल हाम्रो यात्रा अगाडि बढ्ने क्रम जारी नै छ। अब यहाँबाट ओह्रालो झरिसक्यो, फेरि त्यति धेरै उकालो चाहिँ छैन रहेछ, बाटो तेर्सो तेर्सो, कहिले कहिले ओह्रालो अनि थोरै थोरै उकालो मात्र रहेछ। बाटोहरू त्यस्तो गाह्रो चाहिँ छैन। अब यहाँ हामी एउटा शहीद पार्क जस्तो देख्दैछौँ, त्यो पार्कलाई पनि म देखाउने कोसिस गर्छु। हामी हिँडेको लगभग धेरै भएको छैन, 45 मिनट मात्र भएको छ। हिँडाइ ठिकै छ, त्यस्तो छैन। टक्कसँगले लट्ठी, अर्ग्यानिक लट्ठी, यो के को हो लट्ठी चाहिँ थाहा भएन, तर कालुमान गुरुङ शहीद स्मारक पार्क रहेछ। यो चाहिँ यसरी पार्कको चाहिँ संरचना यस्तो रहेको छ है त। ल हेर्नुहोस् शालिग, हेर्नुहोस् त्यहाँ कालुमान गुरुङको शालिग। अब यसको बारेमा चाहिँ एकचोटि तपाईँहरूले पढ्नु पनि सक्नुहुन्छ, म लगेर देखाइदिन्छु, जुम गरेर पज गरेर हेर्नुहोस् है। नेपालको झन्डा उभर फरफराएर छ। अब यो फुल चाहिँ बुकी फुल भन्छ, यो चाहिँ अहिलेसम्म रहेछ है, यहाँ हेर्नुहोस् ल, यो छ। अनि प्रायः जसो धेरै सबै ठाउँ नै छ यो फुल चाहिँ। अनि यहाँ हुने अरू रुखहरू त के हो, धुपीहरू रहेछ, अनि उनिउहरू वनस्पति चाहिँ त्यो रहेछ। यो फुल चाहिँ अब अलिक पछि पछि तुसारोले खाने गर्दछ, त्यो भएर अनि यो फुलहरू योहरू केही हुँदैन, खालि नाङ्गो पाखा मात्रै हुन्छ। अहिले अब तुसारो पर्नलाई हल्का सुरु भयो जस्तो लाग्यो, अब बिस्तारो बिस्तारो धेरै तुसारो परेर अनि तुसारोले गर्दाखेरि यो बोटहरू योहरूलाई पुरै तुसारोले डढाइदिन्छ। ल हाम्रो यात्रा चाहिँ अब अगाडि बढिरहेछ। अबको चाहिँ हाम्रो हिँडाइ चाहिँ एकदम तात्तिँदै गएको छ, ज्यान पनि तात्तिँदै गयो, हिँडाइ पनि एकदम फर्ममा आइसकेको छ हाम्रो यात्रा। ल एकदम यो चाहिँ नागी, एउटा सुन्दर नागीमा आइसकेका छौँ हामी। ल उहाँहरू यहाँ तलबाट आउनुहुँदैछ, तल त तिनजना। अनि वरिपरि हेर्दाखेरि चाहिँ यो दृश्य चाहिँ एकदम राम्रो खालको, आकाश पनि एकदम राम्रो खुलेको छ होइन, ठाउँ ठाउँ गाईहरू चराएको छ। एउटा प्राकृतिक सुन्दरता एउटा होइन लुकेर बोकेको राखेको सुन्दरतालाई चाहिँ हामीले यहाँ आएर छेउबाट स्पर्श सहित नजिकबाट निहाल्ने अवसर चाहिँ एउटा पाइरहेछौँ हामीले। एकदम आभारी छौँ। पारी खोटाङ एकदम सुन्दर देखिरहेछ। ल यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम एकदम जारी नै छ। एकदम आफ्नो इच्छा अनुसारको फोटो खिच्ने चाहिँ हाम्रो भइरहेछ। फ्री फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने होइन, जेमा मनोरञ्जन लिन सकिन्छ त्यो गरिरहेछौँ। अझै यहाँ चाहिँ हाम्रो पालो पालो फोटो खिच्ने क्रम जारी छ। यहाँ चाहिँ मासतिर मान्छेहरू जानु भइरहेछ। भोजपुर र भोजपुर बाहिरका पर्यटक र नेपाल बाहिरका पर्यटकहरूले पनि यो मुन्धुम पदमार्गको यात्रा गर्नुहुँदो रहेछ होइन। अब त्यही हो, रमाइलो छ, एकदम राम्रो छ होइन। मैले भिडियो खिच्दै गइरहेको छु होइन। हामीले त अब इन्जोय गर्दै जाने हो होइन। केही कुरा खानेकुराहरू बोकेका छौँ झोलामा, त्यो हामी खाँदै जान्छौँ होइन। अनि त्यसपछि हामी रमाइलो सुन्दर यात्राहरूको अवलोकन गर्दै जान्छौँ है त। ल हाम्रो चाहिँ चखेवाबाट खाजा खाएर हिँडेको र पनि छिटै भोक लाग्यो, त्यही भएर फेरि यहाँ पनि यसो मेरिन्डा र चाउचाउहरू खाइयो। अब यहाँतिर अलिअलि खाएर अब हाम्रो यात्रा सुरु हुन लागेको छ। यहाँ चाहिँ एकदम चारैतिरको दृश्य सुन्दर दृश्य भएकोले गर्दाखेरि यो ठाउँले हामीलाई चाहिँ फोटो खिच्नलाई एकदम लोभ्यायो, ललायत बनायो होइन। अब यो ठाउँमा हाम्रो एकछिन केही बेर स्टे हुनेछ, त्यसपछि अनि हामी चाहिँ यहाँबाट लाग्नेछौँ है।
हामी जाँदै गर्दा मयुङतर्फ जाँदै गर्दा खालि नागी जस्तो भूगोल मात्र देखिँदैन, त्यहाँभित्र कुनै कुनै ठाउँमा यसरी रुख लहराहरू बिरुवाहरूले घेरिएको यस्तो ठाउँ पनि भेटिने गर्दछ। यो पनि चारैतिर हेर्दै गर्दाखेरि कहिले कहिले एउटा गुम्बा टाइपको वातावरण पनि कहिले कहिले राम्रो हुने गर्दछ। अनि हिँड्दै गर्दा थाकिएको हुन्छ, टक्क पङ्खामा बसे जस्तो नेचुरल चिसो क्या, त्यो एउटा राम्रो आभास हुने रहेछ। टक्कसँगले घाम लागिरहेछ, तर यो भित्रको मेरो आनन्द चाहिँ, भित्री आनन्द चाहिँ छुट्टै खालको लाग्यो क्या। डेस्टिनेसन चाहिँ त्यो पर हो हाम्रो डेस्टिनेसन देखिएको, डाँडै डाँडा यसरी भएर यस्तो आएर यहाँबाट त्यसरी जान्छ। हामी हिँडेको लगभग त्यस्तै 1 घन्टा आधा भयो, 1.5 घन्टा जति भयो, एकदम नर्मल हिँडाइ छ। ल हाम्रो गन्तव्यलाई आँखाले यहीँबाट हेरिरहेको छौँ, हामी गइरहेछौँ, एकदम यात्राको भरपुर आनन्द लिएर हामी हिँडिरहेछौँ है त। ल हामी चाहिँ यो मुन्धुम पदमार्ग जाँदै गर्दा हाम्रो हिँडाइ चाहिँ 6 बजे भएको थियो, अहिले लगभग 8 बजे होला। 6 बजे यताउति गर्दाखेरि हामी लगभग त्यही 6:15-20 तिर हिँडेको थियौँ। अहिले हामी मलुवा पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। यसको इलिभेसन चाहिँ 2455 मिटरको हाइटमा छौँ अहिले। पोखरी चाहिँ पदमार्गभन्दा थोरै मुन्तिर 50 मिटर मुन्तिर रहेछ एउटा होइन, सुन्दर पोखरी रहेछ। सायद पदमार्गले चाहिँ पोखरीलाई समेत लक्षित गरेर चाहिँ एउटा बनाए जस्तो लाग्यो। अब हामी यहाँबाट धोद्रे चाहिँ 8 किलोमिटर अगाडि बढ्नेछौँ, दलसिँगे हुँदै धोद्रे पुग्छौँ। अब यहाँ बोर्ड चाहिँ हामीले देखिरहेछौँ होइन, यो चाहिँ सायद यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो हावाले नै यस्तो गरे होला होइन। यो चाहिँ अलिकति उ गर्ने बेला भएर रहेछ, यसलाई टाँस्ने बेला भएर रहेछ। अनि मुन्धुम पदमार्ग हिँड्दै गर्दा चाहिँ मलाई चाहिँ के लाग्यो भने यो जुन यो भूगोलको यो बाटो बनाउने एउटा कन्सेप्ट कुन व्यक्ति वा संस्था कसले ल्याउनु भयो होइन, एकदम राम्रो कन्सेप्ट हो यो। सायदै यो कन्सेप्ट धेरै अगाडि त आयो होइन, पछि पछि नै आयो होला जस्तो लाग्छ। भर्खरै यो गत 4-5 वर्ष भयो होला मुन्धुम पदमार्ग। सायद यो बाटो त गोरेटो त मान्छेहरू प्रायः जसो हिँडी नै राख्नुहुन्छ होला, तर एउटा चाहिँ एउटा वैधानिक तरिकाले एउटा मुन्धुम पदमार्ग नै बनाउँ भनेर कन्सेप्ट ल्याएर पनि एउटा राष्ट्रिय स्तरबाटै लगानी गरेर एउटा बाटोकै रूपमा सहज हुने तरिकाले एउटा सिग्नल बनाउने तरिकाले एउटा जुन स्थानीय स्तरको स्रोत साधनबाट गरिएको छ, त्यो एकदम राम्रो बाटो हो। र अर्को कुरो एउटा यो कुनै समय चाहिँ एउटा किराँतहरूको राज्य भएको हिसाबले पनि एउटा यहाँको सभ्यताको बोकेको एउटा भूगोल भएको हिसाबले मुन्धुम पदमार्ग राख्ने एउटा स्वाभाविकैले हो। मुन्धुम पदमार्गले चाहिँ किराँतीहरूको विभिन्न संस्कार संस्कृति चालचलन रीतिरिवाजले सुसज्जित मुन्धुम ग्रन्थ हो, एउटा दर्शन नै हो मुन्धुम। त्यसकै नामबाट मुन्धुम पदमार्ग राख्नु एउटा राम्रो हो, मलाई चाहिँ त्यो राम्रो लाग्यो। अनि हामीले मुन्धुम पदमार्ग हिँड्दै गर्दाखेरि हामीले आँखाले भ्याउन्जेलसम्म टाढा टाढाको दृश्यहरूलाई हामीले हेर्न सकिन्छ, 360 भ्यूमा मजाले हेर्न सकिन्छ। त्यो चाहिँ एउटा यहाँको राम्रो पार्ट हो। अनि बाटोमा जाँदै गर्दाखेरि होइन एउटा ठाउँ ठाउँ बस्ने ठाउँहरू निर्माण गरिएको रहेछ, राम्रो छ, चौताराहरू छ होइन, हिँड्न बाटो सहज छ। अनि अर्को कुरा चाहिँ एउटा यता देख, अनि एउटा चाहिँ मलाई लागेको चाहिँ अब यहाँ जति पनि हिँड्नुहुन्छ होइन, यो त यसो गर्दा हुन्छ, यो देखाइराख्ने अनि पछि खिचेकोलाई जोड्दा हुन्छ नि त, पछि घुमाउँदै। अनि यो हिँड्दै गर्दा चाहिँ एउटा बिटर ट्रुथ, तितो सत्य चाहिँ के लाग्यो भने जति पनि यो बाटो हिँड्नुहुन्छ उहाँहरूलाई चाहिँ प्लास्टिक जन्य कुराहरूलाई चाहिँ नफालिदिनु होला जस्तो लाग्यो मैले चाहिँ। किन यहाँसम्मको अनुभवले चाहिँ त्यो भन्नु, किनभने कुनै संस्था व्यक्तिको आवश्यकता पर्दैन, हामी व्यक्ति स्वयंले चाहिँ एउटा हामीले त्यसलाई चाहिँ व्यवस्थापनतर्फ लाग्यौँ भने सायद कुनै संस्थाले पनि त्यस क्षेत्रमा काम गर्नु पर्दैन, एउटा डबल फाइदा हुन्छ। हामी आफैले चाहिँ एक खालको त्यो गरियो भने यो अझ सुन्दर ठाउँलाई अझ सुन्दर हुन्छ भन्ने मेरो मान्यता हो है। ल सम्पूर्णमा त्यो मेरो एकदम बिन्ती पनि गर्न चाहन्छु, कृपया त्यो नगर्नु होला। यहाँसम्म आउँदाखेरि धेरै देखेँ ग्लासहरू, प्लास्टिकको बोतलहरू, अन्य पेय पदार्थहरूको बोतलहरू, तर आगामी दिनमा चाहिँ जति पनि हिँड्नुहुन्छ उहाँहरूले यो भिडियो हेर्नुहुन्छ, उहाँहरूले सायद नगरिदिनु होला भन्ने मेरो अनुरोध। ल हस्। ए टक्कसँगले विश्राम गर्ने ठाउँ रहेछ है, ढुङ्गाले यति मजाले बनाइएको छ टक्कसँगले। यो भनेको जिन्दगी जुनी केही हुँदैन यो ढुङ्गा भनेको। फोटो पनि राम्रो आउँदो रहेछ यहाँबाट चारैतिरको। अनि यहाँसम्मको यात्रा कस्तो अनुभव भइरहेछ त?
राम्रो छ।
यात्रा रमाइलै छ है,
हामी हिँडिरहेको मान्छेलाई त खासै गाह्रो छैन होइन। जे होस् हामीले कस्तो फिल गरिरहेको छौँ, रमाइलो एकदम रोमान्टिक हो।
रमाइलो चिसो चिसो।
चिसो छ है हल्का।
अब माथि झन् चिसो चिसो हुन्छ भन्ने हाम्रो आकलन रहेको छ।
हो, त्यो धेरै गलिएको त छैन खासै, बाटो त्यस्तो उकालो छैन, बाटो राम्रो छ, सजिलो छ, तेर्सो तेर्सो छ, ठाउँ ठाउँ स्लोप हल्का भएकोले गर्दाखेरि हामीलाई चाहिँ गाह्रो छैन होइन।
गलिएको त छैन, हिँडिराख्ने मान्छेले जे होस्।
ल यहाँ चाहिँ ढुङ्गाबाट विशुद्ध ढुङ्गा र ढुङ्गा जस्तो धेरै रहेछ, माटो हल्का कमबाट निर्माण गरिएको रहेछ। यो चाहिँ यसलाई चाहिँ के बस्ने ठाउँ भनिन्छ, विश्राम गर्ने आराम गर्ने ठाउँ। टक्क माथि चाहिँ ढुङ्गालाई त्यसलाई कटिङ गरेर अनि टक्क माथि यस्तो दामी बनाएको रहेछ है। यो चाहिँ ट्रेल मार्गको एउटा यो पनि यसले गर्दा पनि अझ यसको विशेषतामा थप भयो जस्तो लाग्छ, यसको राम्रो हुनु यसको पनि हात छ। यता चाहिँ डस्टबिन रहेछ है। ल फोहोरहरू फाल्नु पऱ्यो भने चाहिँ डस्टबिन एकदम यहाँ पनि ढुङ्गाबाटै निर्माण गरिएको। ल यहीँको स्थानीय स्तरलाई प्रयोग गरेर बनाइएको रहेछ। ल अब हामी चाहिँ अलिकति उकालो सकिए जस्तो लाग्यो। अब यहाँबाट अलिकति परतिर झरेपछि सायद ओह्रालो होला, त्यसपछि अनि उकालो फेरि हिँड्नु पर्ने जस्तो लाग्यो। अलिक घाम पनि लागेको छ, त्यसले गर्दाखेरि हिँड्नलाई अलिक गाह्रो पनि भइरहेछ। अहिले 9:27 भयो, हामी हिँडेको 3 घन्टा भइसक्यो।